नेपाल प्राकृतिक सौन्दर्यताले सम्पन्न देशहरूमध्ये एक हो। यहाँका प्राकृतिक छटा र सम्पदाहरू विश्वमै अग्रणी स्थानमा आउँछन्। नेपालको भूबनोट, हावापानी र प्राकृतिक सुन्दरताबाट हर कोही मोहित हुने गर्दछन्। हिमाली, पहाडी र तराई क्षेत्रमा हरेक एक घण्टाको अन्तरमा पाइने हावापानीको परिवर्तन यहाँको प्रमुख विशेषतामा पर्दछ। नेपालमा पर्यटन व्यवसायलाई अझै विकास, विस्तार र उचित व्यवस्थापन गर्न सकेको खण्डमा यसले देशको अर्थतन्त्रलाई ठूलो मद्दत पुग्ने देखिन्छ। नेपालमा कोरोनाको कहर पूर्वको अवस्थासम्म नेपालको अर्थतन्त्रमा पर्यटनले ठूलो टेवा पुर्याउँदै आएको थियो। तर विगत 2 वर्ष कोरोना महामारीले शिथिल बनाएको क्षेत्र अब चलायमान बन्न थालेको छ। यहाँ प्रमुख पर्यटकीय क्षेत्रहरूमा आन्तरिक पर्यटकको भिडभाड बढेको छ भने कोरोना संक्रमणको घट्दो क्रम र खोप उपलब्धतापछि विदेशी पर्यटकको चहल पहल समेत सुरु भएको छ। कोरोना भाइरसको महामारीका कारण ठप्प भएको पर्यटन क्षेत्र बिस्तारै चलायमान हुँदै गर्दा पर्यटनको प्रचुर सम्भावना बोकेको नेपाल विश्वमै घुम्नै पर्ने देशहरूको सूचीमा उत्कृष्ट 10 भित्र पर्न सफल भएको छ। विश्वमा सन् 2022मा घुम्नै पर्ने 10 उत्कृष्ट देशको सूचीमा नेपाल परेको छ। विश्वका पर्यटकीय गन्तव्यबारे जानकारी दिने ट्राभल गाइडबुक लोन्ली प्लानेटले उत्कृष्ट 10 देशको सूचीमा नेपाललाई पनि राखेको छ। उत्कृष्ट 10 देशको सूचीमा नेपाल 8औं स्थानमा छ। घुम्नका लागि विश्वकै उत्कृष्ट देशको पहिलो नम्बरमा कुक आइल्यान्ड छ। यस्तै दोस्रोमा नर्वे, तेस्रोमा मरिसस, चौथोमा बेलिज, पाँचौंमा स्लोभानिया, छैठौंमा एङ्गुइला, सातौंमा ओमान, आठौंमा नेपाल, नवौंमा मलावी र दशौंमा इजिप्ट विश्वको उत्कृष्ट गन्तव्यको सूचीमा छन्। महामारीपछि पर्यटन क्षेत्रमा चहल पहल सुरु भएका बेला लोन्ली प्लानेटको सूचीमा पनि नेपाल उत्कृष्ट 10 भित्र पर्न सफल भएको छ। यसले पर्यटन व्यवसायीहरू थप उत्साहित भएका छन्। यो सूचीले कोरोनापछि तङ्ग्रिँदै गएको यहाँको पर्यटन क्षेत्रलाई महत्वपूर्ण टेवा पुग्ने विश्वास लिइएको छ। लोन्ली प्लानेटले कुनै पनि देशको समसामयिक अवस्था, त्यहाँको प्राकृतिक सुन्दरता तथा सांस्कृतिक विविधताको अध्ययन र विश्लेषण गरेर उत्कृष्ट देशको छनौट गर्ने गरेको जनाएको छ। सोही छनौटमा नेपाल पनि उत्कृष्ट 10 भित्र परेको हो। विगतका वर्षहरूमा जसरी नै नेपालको नाम पनि यसमा समावेश गरिएको छ। लोन्लीले यसपटक विश्व चर्चित सगरमाथा र अन्नपूर्ण सर्किट बाहेक मुस्ताङको विशेष चर्चा गरेको छ। पर्वतारोहीहरूका लागि मुस्ताङ पनि उत्तिकै आकर्षक स्थल रहेको उल्लेख छ। त्यहाँको मरुभूमि समान अलौकिक दृश्यको मजा लिनुका साथै स्थानीय होमस्टेहरूमा नेपालका विशेष परिकारको स्वाद पनि लिन पाइने उल्लेख गरिएको छ। जस्तै याकको बटरसँग कफी, कोठे शैलीको मोमो लगायत विभिन्न स्वादिष्ट परिकारबारे पनि उल्लेख गरिएको छ। पर्यटन प्रवर्धनका लागि सम्बन्धित देशले गरेको स्थायी प्रतिबद्धताका आधारमा पनि घुम्नै पर्ने देशहरूको सूची तयार हुने लोन्ली प्लानेटले जनाएको छ।